Hello everyone, welcome back. अहिले चाहिँ म यहाँ डेली बजारमा सानो काम थियो र आएको। अनि अहिले it's time around 9, 8:59 भएछ, 9 बज्यो। यहाँ काम सकाएर जान लाग्यो। अनि आज चाहिँ अब पहिला यहाँ मन्जिलकोमा गएर अनि उसको आज बाइक पेन्ट गर्ने कुरा भएको छ। बाइक भन्दा नि रिम पेन्ट गर्ने भनेको, रिम पेन्ट गर्न आँटेको हामीले ओरेन्ज छ स्टकमा, अनि ब्ल्याक पेन्ट गरिदिनु लाग्यो। अब त्यो रिम खोलेर अनि त्यहाँ रिम पेन्ट गर्नको लागि छोडिदिनु पर्ने छ। अब अहिले चाहिँ म मासतिरै जान्छु। अहिले म रिम खोल्ने बेलामा भेटौँला। अब आज हाम्रो मिसन रिम पेन्ट हुन्छ। अब हामी बाइक चाहिँ घरमै खोलेर राखिदिन्छौँ होइन। अब आजको मिसन भनेको रिम पेन्ट। हजुरहरूलाई म अनि रिम पेन्ट गरेपछि, रिम पेन्ट भइसकेपछि बल्ल त्यो पेन्टको क्वालिटी कस्तो हुन्छ भनेर देखाउँछु। त्यति बेला मात्रै अपलोड गर्छु यो भिडियो चाहिँ है। बाइक चाहिँ अहिले यस्तो हालतमा छ। अगाडिको टायर ज्याकमा उठाएको, पछाडि प्याडलक, अनि फेरि यो फेरिङ पनि, यहाँको फेरिङ पनि ब्ल्याक गर्ने हो क्या। अनि सबै खोलेको, सबै खोलेर आएछ। कस्तो राम्रो देख्छ क्या यहाँ माथि हाइटबाट चाहिँ। भ्याली। बुढानीलकण्ठ साइड चाहिँ कस्तो राम्रोसँग मजाले देखिन्छ क्या। अहिले चाहिँ हामी त्यहाँ तल इन्ट्री गराएर अनि मासतिर जाँदै हो। अनि यहाँ घर जाने भन्नु भन्यो भने त इन्ट्री नगर्दा नि हुन्छ, तर हामी चाहिँ खास इन्ट्री गरेरै अनि जान्छौँ। त्यहाँनिर राख्नुपर्छ क्या। सो बाइकको यसको जस पेन्ट क्वालिटी चाहिँ राम्रो बसेको छ होइन। अनि हामीले पछि पनि गराएको होइन, हामीले सेकेन्ड टाइम पनि गरिदिनु भएको। अनि डबल कोट गरेर अझ के रे वही त्यो प्लास्टिक के हालेको थियो अरे हामीले यसको माथि प्लास्टिक कोटिङ पनि गरिदिनु भएको। अनि यो चाहिँ राम्रो देखिरहेको। अनि यो प्यानल पनि दुईचोटि, एकचोटि सुरुमा दाग बसेर अनि फेरि गरेको।
सेकेन्ड टाइम गरेको चाहिँ चार्जहरू लिनु भएको थिएन, गरिदिनु भयो राम्रोसँग। अनि यस्तो देखिरहेको छ बाइक चाहिँ ओभरअल। जस ओरेन्जमा भन्दा यसमै राम्रो देखिरहेको छ। पुग्नु आँट्यो है हामी। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ, जस्तै यो पिच रोडै पिच रोड जानुभयो भने पनि पुगिन्छ होइन, हेलिप्याड हुँदै आर्मी क्याम्प हुँदै पुगिन्छ। बट हामी चाहिँ यताबाट सर्टकट बाटो जान्छौँ, माथि उताबाट धेरै घुम्नुपर्छ हामी। अनि यताबाट हल्का उकालो छ है यो बाटो चाहिँ। अब यहाँबाट चाहिँ उकालो नै उकालो हो क्या। फेरि हजुरहरूलाई लाग्ला यहाँ मैले दुई गियर तिन गियरमा तानिरहेको भएर धेरै उकालो छैन जस्तो लाग्ला है। अहिले मैले नै डाउन सिफ्ट गर्नुपर्ने उकालो आउँछ यो, अब क्यामेरामा जस्टिफाई हुँदैन है, तर यो चाहिँ एकदम ठाडै उकालो छ है। म्या म्या आइपुग्यो हामी डाँडा गाउँ। यो बाटो चाहिँ सर्टकट चाहिँ सर्टकट होइन, तर कम्प्लिट उकालो के। अनि भिडियो नहालेको लङ टाइम भएको थियो। यो भिडियो सायद मैले यो भिडियो नि यस्तो हो, मैले हालिहाल्ने यो त हो नि भन्ने खालको भएको थियो। तर यो भिडियो चाहिँ हामीले कम्प्लिट गर्नको लागि नै मलाई 2 विक्स जस्तै लाग्दियो क्या। अब स्याटरडे 2 विक्स हुन्छ क्या, अब यो अपकमिङ स्याटरडे हाम्रो ठ्याक्क 2 विक्स हुन्छ क्या। अनि पेन्टमा डिले भएको नि होइन, केहीमा डिले भएको नि होइन, खासमा चाहिँ यो पेन्टहरू सबै टाइममै भएको हो। डिले चाहिँ कहाँनिर भयो भन्दाखेरि यो हामीले रिम हाल्न नि डिले गरे हो एक चाहिँ। अनि त्योपछि मेरो सेटअप पनि निकालेको थियो क्या, मैले माउन्टहरू सबै निकालेको थिएँ हेलमेटबाट। अनि त्यो कारणले गर्दाखेरि मेरो सेटअप गरेर गर्दाखेरि चाहिँ धेरै टाइम लागेको हो झन्।
One is the loneliest number that you'll